आमा बदाम खन्दै हुनुहुन्छ। घरमा बदाम रहरले रोपेको हो। खासमा परीक्षण पनि गर्नु थियो धरानमा बदाम फल्छ कि फल्दैन भनेर। अघिल्लो वर्ष पनि यसरी नै बदाम रोपेको थिएँ, तर निकै बाक्लो भएको थियो। यो वर्ष पनि बदाम बाक्लै भएछ, तर पनि पोहोरको तुलनामा अलि मजाले फल्यो।
भर्खर फल्दैछ।
बदामको पात मर्न थालेपछि अनुमान गर्यौं बदाम खन्ने बेला भयो। त्यसपछि आमाले बदाम खन्न थाल्नुभयो। परीक्षणको रूपमा थोरै नै रोपेकोले बदाम खन्दै गर्दा आमालाई सोधेको थिएँ बदाम कति फलेछ भनेर। आमाले पनि ठट्यौली पारामा यसरी जवाफ दिनुभयो।
भर्खर फल्दैछ।
धरानमा हामीले कोदो मकै जस्ता बालीलाई मात्र जोड गरिरहेका छौँ। बदामलाई पनि बालीको रूपमा जोड गर्ने हो भने पक्कै पनि फल्ने रहेछ।
बदाम।
हामीले घरमा बदाम लगाउने हो भने बाली उत्पादनमा नयाँ संख्या बदामको पनि थपिनेछ।